नमस्कार, म युवराज शर्मा, वर्तमान अहिले हिसानको केन्द्रीय अध्यक्ष। भर्खरै हाम्रो नौ महाधिवेशन सम्पन्न भयो, त्यसबाट हाम्रो नयाँ कार्य समितिको म अहिले केन्द्रीय अध्यक्ष छु। म विगतमा हिसानमा करिब 27 वर्ष संलग्न भएँ। 55 सालदेखि म हिसानमा आबद्ध थिएँ र त्यसपछि 64 सालमा हाम्रो पाँचौँ महाधिवेशनमा म महासचिव भएर हिसानमा कार्यरत भएँ। करिब दुई कार्यकाल उमेश सर अध्यक्ष हुनुहुन्थ्यो र त्यसपछि 73 सालको छैटौँ सातौँ महाधिवेशनदेखि यो आठौँ महाधिवेशनसम्म म दुई कार्यकाल वरिष्ठ उपाध्यक्ष रहेँ र नौ महाधिवेशनबाट चाहिँ म अध्यक्षको रूपमा निर्वाचित भएको छु। म व्हाइट हाउस एजुकेसन फाउन्डेसनको अध्यक्षको रूपमा काम गरिरहेको छु विगत 26 वर्षदेखि। यस अन्तर्गत Himalayan White House IB World School सञ्चालन छ र त्यसै अन्तर्गत White House College of Business and टेक्नोलोजीको काठमाडौँ विश्वविद्यालयको शैक्षिक कार्यक्रम सञ्चालन हुँदैछ र White House Plus Two College, Himalayan White House International College पनि सञ्चालन भइरहेको छ। र यस अन्तर्गत एउटा हामीले चाहिँ विशेष विद्यालय पनि खोलेको छौँ, एनआइपिसी इन्क्लुजिभ स्कुल। यो अटिजम स्कुल हो, नयाँ मानेश्वरमा यो सञ्चालन छ। र म यही तिन चारवटा शैक्षिक संस्थामा अलिक बढी कार्यरत छु र अलिक नयाँ कार्यभार अहिले हिसानको जिम्मेवारी पाएको हुनाले देशभरिका शैक्षिक संस्थाहरूलाई अझै सबल र सक्रिय र सङ्गठनका जिल्ला, प्रदेश, केन्द्रमा कामका कुराहरूमा नयाँ कार्यक्रम लिएर हामी जाँदैछौँ। र अहिले हामी 850भन्दा बढी विद्यालय कलेजहरूको सङ्गठन भएको हुनाले यसलाई हामीले कम्तीमा 1500 विद्यालय कलेजको सङ्गठन बनाउने हिसाबले शैक्षिक कार्यक्रमहरू लिएर जाँदैछौँ, एउटा विषय। र अर्को विषय चाहिँ शिक्षामा जुन खालका अहिले चाहिँ विद्यालयदेखि विश्वविद्यालय शिक्षाका समस्याहरू छन्, ऐनका अभावले गर्दाखेरि विद्यालयदेखि विश्वविद्यालयका कलेजहरू, निजी कलेजहरू प्रताडित छन् र आम शिक्षामै पनि एउटा समस्या छ। विद्यार्थी पलायनका विषयहरूदेखि लिएर विविध खालका समस्याहरूमा अब हिसानले अन्य शैक्षिक संस्थाहरू, सङ्गठनहरूसँग मिलेर निजी शैक्षिक संस्थाहरूको सङ्गठनको हिसाबले आउने दिनमा ऐनदेखि लिएर शिक्षालाई अझ गुणस्तरीय बनाउने, अन्तर्राष्ट्रिय खालको स्तरको शिक्षा नेपालमै प्रदान गर्ने, यी नेपालमै शिक्षा रोजगारी उत्पादन गर्न सकिने एउटा जनशक्तिको लागि यो हिसान अनवरत काम गर्नेछ। र मलाई लाग्छ आउने 3 वर्षको कार्यकाल मैले त्यसैमा चाहिँ अगाडि बढाउँछु। त्यसैमा मैले चाहिँ 3 वर्षलाई उपयुक्त ढङ्गले यो 3 वर्षलाई प्रयोग गर्छु र मेरो कार्य समितिले त्यसैमा काम गर्छ भन्ने मैले विश्वास पनि लिएको छु।
अहिले तपाईँ नयाँ अध्यक्षको रूपमा हुँदै गर्दाखेरि आजको नेपालको सबभन्दा ठुलो चुनौती अथवा एउटा विकराल समस्याको रूपमा यो युवा पलायन, एकाबाट हिसानले नेपाललाई शैक्षिक हब बनाउन सकिन्छ भन्ने, अर्कोबाट फेरि हाम्रै बच्चाहरू हामीले आफैले ओरिएन्टेड गरेर बाहिर पठाउनु पर्ने जो कन्ट्राडिक्सन छ, यो च्यालेन्जलाई हामीले कसरी फेस गर्छौँ र हाम्रो युवाहरूलाई कसरी रोक्न सक्छौँ जस्तो लाग्छ?
अहिले जुन खालको परिस्थिति बनेको छ र एउटा खालको चाहिँ नेरेटिभ छ, विद्यार्थीहरू 12 कक्षापछि उच्च शिक्षालाई बाहिर गइरहेको स्थिति हेर्दाखेरि करिब करिब लाख सवा लाख विद्यार्थीहरूले मन्त्रालयबाट एनओसी लिएर करिब 70वटा देशमा विभिन्न शैक्षिक प्रोग्राममा ब्याचलर्समै विद्यार्थीहरू गइरहेको अवस्था छ, जुन चाहिँ एउटा शिक्षाले मात्रै सम्बोधन गर्न सक्ने विषय होइन र यहाँका 18वटा विश्वविद्यालय र करिब 1450 कलेजहरूले मात्रै यसलाई सम्बोधन गर्न सक्ने स्थिति देख्दिनँ म। यसमा राजनीतिक विषयलाई पनि हामीले चाहिँ विशेष चाहिँ अहिलेको अवस्थाले गर्दाखेरि अहिलेको सङ्क्रमण, राजनीतिक अहिले परिस्थिति, केही रूपमा कोभिड पछिका आर्थिक गतिविधिहरू, आर्थिक अवस्थाहरूको चाहिँ देशले भोगिरहेको अवस्था र सँगसँगै रोजगारीको अवस्था, विद्यार्थीहरूले यहीँ नै पढेर यहीँ रोजगारी पाउने अवस्था चाहिँ कमजोर हुँदै गइरहेको अवस्थाले चाहिँ हाम्रा युवाहरूलाई अहिले एक्सेस धेरै छ विदेशमा जानलाई, विदेशी विश्वविद्यालयहरूमा पढ्नलाई। हाम्रा विद्यार्थीहरू अति नै क्वालिफाइड छन्। उनीहरूले कक्षा 12सम्म पढ्दाखेरिको पाठ्यक्रमको विकासले होस्, उनीहरूले पढ्ने पाठ्यक्रम अन्तर्राष्ट्रिय स्तरको भएको अवस्थामा होस्, अङ्ग्रेजी भाषाकै पनि उनीहरूले चाहिँ बढी चाहिँ अधिकतम विद्यार्थीहरूले त्यो चाहिँ सेकेन्ड ल्याङ्ग्वेज इङ्ग्लिसलाई चाहिँ राम्रो गरेको अवस्था र विभिन्न टेस्टहरूमा पनि उनीहरूले चाहिँ विदेशमा छात्रवृत्ति पनि पाइरहेको अवस्थामा विदेश जाने कुरामा विद्यार्थीहरूलाई हामीले रोक्न सक्ने स्थिति छैन। यहाँका विश्वविद्यालय कलेजहरूले त्यो खालको चाहिँ ढुक्क हुने किसिमको वातावरण पनि बनाउन सकेको छैनन्। यहाँका कलेजहरूले कोटा सिस्टममा विद्यार्थीहरूको भर्ना गर्ने अनि त्यसपछि त्यसको चाहिँ इन्ट्रान्स इक्जामिनेसनका चाहिँ झन्झटका कुराहरू, यी सबै कुराहरूले गर्दा यहाँ चाहिँ विद्यार्थीहरूलाई सकेसम्म रोक्न खोजिएको छ। पढ्ने भन्दा पनि उनीहरूलाई इन्ट्रान्सले रोक्ने, परीक्षाहरूलाई त्यही ढङ्गको अलिकति चाहिँ परीक्षाहरू चाहिँ यहाँको बढी चाहिँ बाह्य परीक्षा भएको हुनाले विद्यार्थी फेल बढी हुने, आन्तरिक परीक्षा कम हुने, प्र्याक्टिकल एस्पेक्ट्सहरू कम हुने, जुन चाहिँ आन्तरिक मूल्याङ्कनहरू काम गर्दै पढ्दै गर्दाखेरि पनि उनीहरूले क्रेडिटहरू चाहिँ पाउँछन् र त्यसबाट पनि उनीहरूको चाहिँ परीक्षा नतिजा राम्रो बन्छ। सबै बाह्य परीक्षा भयो, एक्सटर्नल इक्जामिनेसन चाहिँ विश्वविद्यालयले जाँच लिन्छ र त्यो जाँचको पुस्तिका, त्यसको उत्तर पुस्तिका चाहिँ अन्य ठाउँमा जान्छ, त्यहाँबाट चाहिँ त्यो कपी चेक भएर विद्यार्थी पास फेल हुँदाखेरि करिब करिब 60% विद्यार्थी फेल हुन्छ। विश्वविद्यालयको शिक्षामा पनि त्यही अवस्था छ। त्यो हविगतले गर्दाखेरि विद्यार्थीहरूलाई आकर्षण भन्दा पनि हामीले बढी विद्यार्थीहरूलाई यहाँ चाहिँ पढ्न हुँदैन, यहाँको चाहिँ पठन पाठन राम्रो छैन, यहाँको पाठ्यक्रमदेखि मूल्याङ्कन राम्रो छैन, नतिजा राम्रो छैन र पछि रोजगारीमा पनि समस्या छ। रोजगारी पायो भने पनि उसलाई धान्न सक्ने खालको चाहिँ तलब सुविधा छैन भन्ने खालको चाहिँ विद्यार्थीहरूको मानसिकता त्यसरी बनेको छ। त्यो कुरालाई चिर्नलाई, त्यसलाई परिवर्तन ल्याउनलाई उच्च शिक्षामा धेरै काम गर्नुपर्छ। पहिला त उच्च शिक्षा ऐन चाहियो, त्यसले कलेजहरूलाई विश्वविद्यालयहरूलाई कसरी चाहिँ सबलीकरण गराउने र अटोनोमस गराउने, त्यही कलेजले पाठ्यक्रम बनाउने, मूल्याङ्कन गर्ने र डिग्री दिने, यो कुराहरू अहिले विश्वविद्यालय अनुदान आयोगले पनि ल्याइरहेको विषय हो र हामी हिसान पक्षले पनि यो विषय ल्याइरहेका छौँ। यी विषयहरूबाट हामी जानै पर्छ यसको समाधानको लागि। एउटा विषय चाहिँ, अर्को विषय जुन यहाँले राख्नुभयो, विद्यार्थीहरू चाहिँ यहीँ पनि पठन पाठन राम्रो भएन अथवा चाहिँ त्यस कारणले चाहिँ विद्यार्थी विदेश पलायन भन्ने कुराहरू गर्नुभयो। मैले दुइटैको जवाफ यसरी नै जोडेँ। एउटा त यहाँको शिक्षा प्रणाली 40-50 वर्ष पुरानो भयो। यहाँको विश्वविद्यालयले एफिलिएसन दिने, सम्बन्धन दिने, आफ्ना आङ्गिक क्याम्पसहरूबाट फारम भराउने, पठन पाठन त्यो क्याम्पसले गर्छ अनि 6 महिना 8 महिनामा परीक्षा लिने, 1 वर्षपछि लिने र त्यो परीक्षाको मूल्याङ्कन भएर आइपुग्दा अर्को सेमेस्टर पनि सकिसकेको हुन्छ, विद्यार्थीहरूको चाहिँ मूल्याङ्कन आइसकेको हुँदैन। केन्द्रीकृत मूल्याङ्कन प्रणाली भयो। अब हामी आर्टिफिसियल इन्टेलिजेन्ससम्मका कुराहरू यसरी चाहिँ स्वमूल्याङ्कन गर्ने चाहिँ मसिन लर्निङदेखि लिएर नयाँ प्रविधि आइसकेको अवस्थामा अब हामी पुरानै पद्धतिमा, पुरानै एउटा खालको चाहिँ परिपाटीमा छौँ। त्यसलाई परिवर्तन गर्नु पर्यो। अहिलेको प्रविधि बुझ्नु पर्यो, अहिलेको विद्यार्थीहरू कति अगाडि छन् प्रविधिमा र उनीहरूलाई कुन ढङ्गले मूल्याङ्कन गर्दा बल्ल विद्यार्थीहरूको चाहिँ सही मूल्याङ्कन हुन्छ। त्यो विषय चाहिँ विश्वविद्यालय पदाधिकारीले र सम्बन्धित हाम्रो निकायहरूले बुझ्नु पर्यो। त्यो नबुझिकन अहिले पाठ्यक्रम बनाउने र पठन पाठन गराउने हुँदाखेरि त्यसले विद्यार्थीहरू घट्दै गएर कलेजहरू बन्द हुने र चल्न नसक्ने स्थिति छ। एउटा विषय त्यो छ। र नयाँ खुल्ने कलेजहरू चाहिँ खुलेकै अवस्थामा खुलिरहेको छ, नयाँ विषयहरू थप्दै गएका छन्। अहिले खुलेका नयाँ विश्वविद्यालयहरूले प्रोग्राम थप्ने काम भइरहेका छन्, नयाँ नयाँ प्रोग्राम थपिने, केही पुरानो प्रोग्रामहरू चाहिँ नचल्ने भएर त्यहाँ विद्यार्थी घट्दै जाने र जब मार्केटमा ती विद्यार्थीहरू गएर पनि जब नपाउने, यी सबै विविध अवस्थाले गर्दाखेरि यसलाई चाहिँ सिस्टमिक रिफर्म ल्याउनुपर्छ भन्ने हाम्रो अवधारणा हो। सामान्य टालटुल ऐन नियम आएर हुँदैन, यसलाई रिस्ट्रक्चरिङै गर्नुपर्छ र निजीलाई पनि केही रूपमा जिम्मा दिनुपर्छ। निजी शिक्षालय, निजी स्कुल कलेजहरूलाई पनि अब सरकारले र सम्बन्धित निकायले विश्वास गर्नुपर्छ। उनीहरूलाई पाठ्यक्रम बनाउनेदेखि लिएर मूल्याङ्कन गर्ने पनि एउटा चाहिँ व्यवस्थित गर्नुपर्छ। त्यसलाई क्युए गराएर गर्न सकिन्छ, क्वालिटी एसुरेन्स जुन युजिसीले गर्छ, एक्रेडिटेसन, त्यो गराएर ती क्याम्पसहरूलाई चाहिँ विश्वविद्यालय सरहको चाहिँ मानित विश्वविद्यालय अथवा autonomous college, degree awarding college यसरी जानुपर्छ, ताकि त्यो कलेजले नै विद्यार्थीलाई त्यहीँ पढाएर रोजगारीमा लिएर जान सक्ने पाठ्यक्रम र मूल्याङ्कन गर्न सकोस्, पढ्दै कमाउँदै गर्ने कुरालाई पनि मूल्याङ्कन गर्न सकोस्। र त्यो शैक्षिक संस्था अत्यन्तै सबल हुनुपर्ने र रिसोर्सफुल हुनुपर्ने, त्यसलाई ठुलो लगानी राज्यले गर्नुपर्ने आवश्यकता पनि छ। विद्यार्थीलाई चाहिँ थोरै कम ब्याजमा ऋण दिएर पनि पढाउन सकिन्छ, उनीहरूलाई रोजगारीमा गएर भोलि रोजगारीबाट उसले कमाएको कमाएर पनि त्यो शुल्क तिर्न सक्छ। यो सबै कुरालाई विशिष्टीकरण गर्नलाई कलेजहरूलाई नै अब एउटा खालको चाहिँ जिम्मा दिनु पर्यो। किनभने हाम्रै कलेजमा हिमालयन व्हाइट हाउसमै पढाउने शिक्षकहरूमा मध्ये अहिले 4जना भाइस चान्सेलर हुनुहुन्छ, रजिस्ट्रार डिन हुनुहुन्छ। भनेपछि हामी कहाँ पढाउने शिक्षक चाहिँ विश्वविद्यालयको भाइस चान्सेलर, रजिस्ट्रार डिन हुन्छ, कन्ट्रोलर हुन्छ भने हाम्रो कलेजले त राम्रो शिक्षकबाट पढाएको रहेछ नि त, हाम्रा विद्यार्थीहरूलाई त राम्रा प्राध्यापकहरूले पढाएका रहेछन् नि त। ती प्राध्यापकहरूलाई चाहिँ यहीँ जिम्मा दियो भने त अर्को विश्वविद्यालयमा गएर उनीहरूले सर्भिस गर्नुपर्ने रहेन रहेछ। यहीँ पनि चाहिँ त्यो कलेजलाई उहाँहरूले एउटा चाहिँ विश्वविद्यालय सरह काम गर्न सक्नुहुन्छ, 4000 5000 विद्यार्थीलाई सञ्चालन गर्न सक्नुहुन्छ, त्यही क्याम्पसभित्रै मूल्याङ्कन हुन्छ, त्यही नतिजा आउँछ, त्यही कन्भोकेसन भएर 2-3 महिनामा त विद्यार्थीले 4 वर्षको 2 महिना 3 महिनामै उनीहरू चाहिँ पढेर जान सक्छ, अर्को 2 वर्ष कुर्नु पर्दैन।
डिग्री आउनलाई ढिलो हुँदैन। रिइक्जामिनेसनदेखि लिएर यी विविध विषयहरू चाहिँ विश्वविद्यालयमा पटक पटक आउँछन्। आन्दोलन, विद्यार्थी सङ्गठनले आन्दोलन हडताल गर्छन्, परीक्षा पुनः परीक्षाका कुराहरू, थप परीक्षाका कुराहरू त्यही कलेजले व्यवस्थापन गर्छ। भनेपछि यी युनियनदेखि लिएर राजनीतिकरण पनि यसले घट्छ। त्यसले यो समग्र समस्याको चिरफार गर्नलाई अहिले भारतमा, चिनमा, अमेरिकामा, जापानमा भएको प्र्याक्टिस मात्रै यहाँ ल्याए हुन्छ। हामी धेरै अर्को उपग्रहबाट ल्याउनु पर्दैन। त्यति कुराको चाहिँ ज्ञान बुद्धि छ हाम्रो भाइस चान्सलरलाई छ, युजिसीलाई छ, मन्त्रालयलाई छ। कार्यान्वयनमा हाम्रो चाहिँ अग्रसरता चाहियो। त्यसमा चाहिँ निर्मम ढङ्गले अबको आउने सरकारले यसमा काम गर्यो भने हिसान त्यसमा सहकार्य गर्न तयार छ।